चाहिने विषय छलफल गरौँ सभापतिज्यू, एकदमै विचार गर्नुहोला। यो भ्रष्टाचारीहरूलाई कति भ्रष्टाचार बढ्यो, महालेखा परीक्षकको रिपोर्ट हेर्नुहोस् न कति छ बेरुजु, खरबौँ 6 खर्ब चान्चुन। भनेपछि भ्रष्टाचारीलाई निन्द्रा नलाग्ने विधेयकमा दफा राखौँ न, त्यहाँ के छ त्यस्तो? केही छैन सभापतिज्यू, के विधेयक बनाउने, यो मिल्दैन। त्यो राखौँ, हाम्रो संशोधन छ त्यसमा। त्यसपछि खेतीयोग्य जमिन 25% बाँझो रे, के कर्मचारीले हेर्नु पर्दैन? देशको भूमि बाँझो भए पनि चुप लाएर बस्ने कि मन्त्रीले मात्र हेर्ने भनेर यहाँ दफा लेखौँ एउटा, कर्मचारीले हेर्नु पर्दैन भनेर। होइन भने 25% खेतीयोग्य जमिन कसरी बाँझो भयो, त्यो त चाहियो नि। र त्रिविमा पालै पालो विद्यार्थीहरूको तालाबन्दी हुन्छ, अनि के हो, मन्त्री पनि आफै, प्रधानमन्त्री पनि आफै, तालाबन्दी पनि आफै गराउने, कर्मचारी तुलतुल हेरेर बस्नुपर्ने। यो के हो? यो स्पष्ट आउनु पर्यो यस्तोमा। र साथसाथै अर्को पूर्व महान्याधिवक्ताले भन्नुभयो प्रधान न्यायाधीशले घुस नखाए 80% भ्रष्टाचार नियन्त्रण हुन्छ अरे। अब महान्यायाधिवक्ताको भनाइअनुसार त्यहाँ के भयो, प्रधान न्यायाधीशहरूले घुस खाएको देखियो, अनि प्रधान न्यायाधीशले घुस खाएपछि कर्मचारी, न्यायालयको सबै कर्मचारीले खाने भयो, आफ्नै हाकिमले खाएको। यो के हो? यस्तो विषय चाहिँ नआउने गरी छलफल गरौँ। र छायादेवी व्यापारिक भवनको आइपिओ जारी हुने भनेर आयो। कर्मचारीले आइपिओ जारी गर्न मिल्छ? जसको छायादेवी व्यापारिक भवनको सर्वोच्च अदालतको पूर्ण इजलासले निर्णय सुनाउने, यो सरकारी जग्गा कमल पोखरी र बगैँचामा बनेको, त्यहाँ रिट परेकोले पूर्ण इजलासले निर्णय सुनाउने भनेको छ। अब कर्मचारीले आइपिओ जारी गर्ने भनेर लेखाएको छ। जे पनि गर्न पाउँछ कर्मचारीले। आइपिओ जारी गर्नेमा सही गर्ने कर्मचारी को हो? जिम्मे जवाफदेही बनाउनु पर्यो। चुरे दोहन अनियन्त्रित है, कर्मचारी त्यहाँको सिडिओ के गर्दैछन्? कर्मचारी हो कि होइन? अनि के को यो निजामती ऐन बनाउने हामीले के गर्नको लागि? देश सबै भताभङ्ग छ, कानुन बनाएर हुन्छ सभापतिज्यू। त्यसपछि मल चाहिँ गोडाममा छ अरे, किसानमा छैन, गोडाममा कसले राख्न दियो? कुन हो त्यो कर्मचारी? यस्ता सबै विषय स्पष्ट आउने ढङ्गले कर्मचारीलाई जवाफदेही हुने ढङ्गले बनाउनु पर्यो, नत्र यो विधेयक संशोधन गरेर बनाएर देश चाहिँ अगाडि बढ्दैन। 4-5 चोटि मन्त्री हुनुभएकोले पुस्तक लेख्नु भएको छ, त्यसमा एक लाइन के छ भन्दाखेरि मन्त्री भनेको भ्रष्टाचारी हो भनेर लेख्नु भएको छ। त्यसकारण मन्त्रीहरूले भ्रष्टाचार गरेको भए निजामती कर्मचारीले त्यति बेलै कठघरामा राख्नलाई अगाडि बढ्नुपर्छ।
हो।
र निजामती कर्मचारी एकदमै सुशासनमा समर्पित, पारदर्शी र अनुशासित देश र जनताको लागि हुनुपर्छ। त्यस्तो चाहिँ विधेयक यहाँ बनाउनुपर्छ। अब यहाँ चाहिँ पार्टीको पछि लाग्ने कर्मचारीहरूको ट्रेड युनियन बनाएर यिनीहरूले निजामती संयन्त्रलाई पनि भ्रष्ट बनाएको छ यो सरकारमा जाने संसदवादी दलहरूले। त्यसैको विरोधमा हामीले संशोधन राखेका छौँ, त्यस्तो गर्नुहुन्न भनेर। र त्यस्तो गलत मनसाय भएका निजामती कर्मचारीहरूलाई पनि जवाफदेही बनाउने र कुनै पार्टीको झन्डा बोकेर अनियमितता गर्ने सोच खालका निजामती कर्मचारीलाई पनि त्यो ठाउँमा नराख्ने र सरकारमा मन्त्री भएकाहरूले पनि निजामती कर्मचारीलाई दबाब दिएर भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, देशविरोधी काम गर्ने भयो भने त्यो रोक्ने, निजामती कर्मचारी पनि त्यस्तो दृढ अडानका साथ अगाडि बढ्न पाउने, त्यस्तो साँचो कुरो बोलेको कारण सरुवा बर्खास्ती गर्यो भने त्यसमा गर्न नपाउने ढङ्गको प्रावधानहरू यहाँ हुनुपर्छ।
हो।
नत्र त निजामती कर्मचारी बाँच्नलाई पनि अब एउटा पार्टीको सरकारमा जाने पार्टीको झन्डामा बस्नुपर्ने, अनि मन्त्रीले भ्रष्टाचार गरे पनि चुप लाएर बस्नुपर्ने, अनि कतिपय निजामती कर्मचारीले पनि मन्त्री र त्यस्ता सरकारमा बसेका पार्टीहरूको आड भरोसामा गरेको भ्रष्टाचारलाई पनि अर्को निजामती कर्मचारीलाई तुलुतुलु हेरेर बस्नुपर्ने, यो सबै अन्त्य हुने ढङ्गले यो विधेयक तयार हुनुपर्छ भनेर हामीले उठाएका छौँ।
पर्ने हो। पछिल्लो समयको बैठकहरूमा पनि माननीयहरूले भनेका छन् अहिलेको मन्त्रीहरूलाई चाहिँ निजामती कर्मचारीले भरोसै गर्दैन, विश्वासै गर्दैन, अख्तियारलाई भरोसा गर्छ, अख्तियारको भनेको मान्छ तर मन्त्रीहरूको भनेको मान्दैनन् भन्ने पनि भनाइहरू आए होइन। तपाईँको चाहिँ यसमा के विचार छ? खासमा मन्त्रीहरूले आफ्नो विश्वास चाहिँ निजामती कर्मचारीलाई दिलाउन सकेका होइनन् कि खासमा के भएको कुरो?
मन्त्रीहरू इमान्दार देशभक्त नभएको परिणाम हो यो। त्यसकारण मन्त्री बनाउने पार्टीहरूले सोच्नुपर्ने। अब यहाँ त डिएम जिएम राजदूत बनाउँदाखेरि अब सरकारमा गएका पार्टीहरूले पैसा उठाएर नियुक्ति दिने अनि कर्मचारीहरूको राजनीतिक नियुक्ति पनि त्यही ढङ्गले हुने भएकोले अनि यो इमान्दार कर्मचारीहरूको, निजामती कर्मचारीहरूको मन्त्री र अनि सरकारमा गएका पार्टीहरूप्रति विश्वास र भरोसा नदेखिएको हुनुपर्छ।
कस्तो चाहिँ अब निजामती सेवा ऐन चाहिँ आउनुपर्छ जो कि स्वच्छ होस् होइन, स्वतन्त्र होस् अनि कामलाई चाहिँ नि अगाडि स्वतन्त्र रूपमा अगाडि बढोस् भन्ने कस्तो कस्तो चाहिँ यसमा चाहिँ अब सुधार गर्नुपर्छ त यो विधेयकमा चाहिँ?
अब देशलाई अगाडि बढाउने विषयमा निजामती कर्मचारीहरूलाई पनि जवाफदेही बनाउने, जस्तो राजस्व चुहाट हुन नदिने। अहिले त निजामती कर्मचारीहरूको पनि मालदार अफिस भन्ने छ, जस्तो राजस्व विभाग अनि मालपोतको विभागहरू, अर्थ मन्त्रालयसँग सम्बन्धित विभागहरू, यस्तामा चाहिँ जान पायो भने धेरै कमाउन पाइन्छ भने निजामती कर्मचारीमा छ।
हो।
देशको सबै कार्यालयहरू देश र जनताको सेवाका लागि हो, भ्रष्टाचारको लागि होइन भन्ने खालको विधेयकहरू जानुपर्छ र निजामती कर्मचारीलाई पनि त्यो भावना दिने हुनुपर्यो।
हो।
र अनि विद्यालयको शिक्षादेखि यो भ्रष्टाचार विरोधी र निजामती सेवा भनेको कति महत्त्वको छ भनेर लेख्नुपर्छ, त्यो पनि छैन। अब विश्वविद्यालयको कोर्समा त झनै चाहियो, अनि अधिकृत बन्न जानेहरूलाई देशको सेवा, जनताको सेवा, भ्रष्टाचार विरोधी हुनुपर्ने, भ्रष्टाचार गर्यो भने यस्तो यस्तो सजाय भोग्नुपर्ने रहेछ भन्ने हुनु पर्यो।
हो। पर्ने हो, त्यो निर्धारित ऐन बनाउनु पर्यो।
त्यस्तो चाहिँ यो विधेयकमा समावेश गर्दा उपयुक्त हुन्छ। र साथसाथै संविधानै संशोधन गरेर ठुल्ठुलो भ्रष्टाचार गर्ने अनि मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने, हत्या, बलात्कार जस्तोमा संलग्नहरूलाई मृत्युदण्डै दिने बन्दोबस्त हुनुपर्छ।
ओहो।
किन भन्दाखेरि यो मृत्युदण्ड दिने 46 साल अगाडिसम्म थियो, अनि कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभएपछि यो मृत्युदण्डको प्रावधान हटाएको हो। त्यसैले यो बिग्रियो, झन्झन बिग्रियो समाज, भ्रष्टाचार पनि बढ्यो, हत्या हिंसा बलात्कार पनि बढ्यो। त्यसकारण यस्ता घटनामा मृत्युदण्ड दिने कानुन चाहिँ ल्याउनै पर्छ।
ल्याउनु पर्यो।
हजुर।
अब पछिल्लो समयमा अब राष्ट्रिय राजनीतिमा पनि धेरै विषयहरूले अन्तरङ्ग मचाएको छ होइन। त्यही विषय हो अहिले जुन पौषको पहिलो साता या दोस्रो सातासम्म प्रतिनिधि सभाको सदन चालु हुन्थ्यो, तर अहिले हेर्ने हो भने लास्ट अन्तिम सातासम्म धकेलिएको छ। त्यो पनि बस्ने नबस्ने यथेष्ट कुनै जानकारी छैन। खासमा चाहिँ के विपक्षीसँग डराएको दुई तिहाईको सरकार, के हो तपाईँको धारणा?
अब यो सरकारमा गएका सबै पार्टीहरू नामले फरक छ, कामले एउटै हो। सरकारमा जाँदाखेरि आर्थिक विषय र वैदेशिक मामलाको नीति चाहिँ एउटै हो। जस्तो आर्थिक विषय निजीकरण गर्ने, युवालाई विदेश पठाउने, विदेशी ऋण ल्याएर विकास हुन्छ कि भनेर सोच्ने, हाम्रो प्राकृतिक स्रोत साधन, नदी नाला जङ्गल खानी विदेशीलाई दिने र परराष्ट्र मामिलामा पनि जसको हतियार छ त्यो हतियार भएको देशले जे भन्छ उताबाट फोनको धम्कीमा काम गर्ने, जस्तो एमसिसी सम्झौता पास गरिदियो र युक्रेन र रुसको विषयमा युएनमा मतदान हुँदाखेरि युक्रेनको पक्षमा नेपालले मत दियो, जबकि युक्रेनलाई अमेरिकाले हतियार पठाउन लगाएर हतियार दिएर रुस विरुद्ध लडाएको हो।
हो। हो। हो।
यस्ता विषयहरूमा असंलग्न परराष्ट्र नीतिलाई नेपालमा सरकारमा गएका पार्टीहरूले जोगाउन सकेन। त्यसकारण यस्ता विषयहरू छन्। यसले गर्दा के थाहा हुन्छ, सरकारमा गएका पार्टीहरू नाम फरक भए पनि काम चाहिँ एउटै हो। र अब नेपाली कङ्ग्रेसले समाजवाद भन्छ, निजीकरण उसैले सुरु गर्यो, र एमाले वा माओवादीहरू कम्युनिस्ट भन्छ, काङ्ग्रेसले जे जे भन्छ त्यो त्यो गरिरहेछन्, उसैको पछि लागिरहेछन्।
हो। हो।
त्यसकारण नेपालमा नेपाली कङ्ग्रेस समाजवादी रहेन, एमाले माओवादी लगायत सरकारमा गएका कम्युनिस्टहरू कामरेड रहेन।
हो।
यो कुरा चाहिँ जनताले बुझ्दैछन्।
हो। सत्ता पक्षकै एउटा कम्युनिस्ट पार्टी नेकपा एमाले जुन दोस्रो दल पनि छ होइन, अहिले उहाँको एउटा विषय छ, धेरै चर्चामा आइरहेको छ। पूर्व गृहमन्त्री अनि नेकपा एमालेको उपाध्यक्ष, पूर्व उपाध्यक्ष भीम रावललाई चाहिँ बोलेकै भरमा अनि प्रश्नहरू उठेकै भरमा, नेतृत्वमाथि सवाल गरेकै भरमा चाहिँ निलम्बन गरियो पनि भन्ने छ, निलम्बन पनि गरियो। तपाईँको धारणा चाहिँ के हो यसमा चाहिँ? यसरी निलम्बन गर्नु उपयुक्त हो या के हो?
त्यो त एमाले भित्रको आफ्नो विषय हो, यसमा हामी अर्को पार्टीकाले केही भन्नु छैन।
पछिल्लो समय अर्को एउटा आम जनतादेखि सत्तामा प्रतिपक्षी र सत्तापक्षी दुवैले के भनेको छ भने राजसभाका सभापति रवि लामिछाने पक्राउ परिसकेपछि अहिले थुन्चेको बहस चलिरहेको छ। थुन्चेको बहसको फैसला नआउँदै अहिले संसद पदबाट पनि निलम्बन गरियो। यो सरासर प्रतिशोध साधेको हो भन्ने पनि छ। एउटा सक्रिय राजनीतिक कर्मीका आधारमा तपाईँको धारणा चाहिँ के छ?
होइन, सहकारी ठग जो जो हुन् त्यो त कारवाही गर्नै पर्छ। अब नेपाली सर्वसाधारण जनताको 5 खर्ब रुपियाँ सहकारीमा राखिएको बचत ठगीमा परेको भन्ने आएको छ। जो जो छन् उनीहरूको घैघरानाबाट जनताको बचत चाहिँ फिर्ता गर्नुपर्छ।
यो निलम्बनको विषय छ, यो पूर्वपक्षका लागि थुनामा पठाइसकेपछि मात्रै निलम्बन गर्ने भन्ने छ, यो गैर कानुनी निलम्बन गरियो पनि भन्ने छ, यसमा चाहिँ के छ तपाईँको टिप्पणी?
कानुन अनुसार नभएमा अदालतमा जान पाउँछ जो कोही, त्यही हो।
अहिले सहकारी ठगी सँगसँगै उहाँलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दुईटा मुद्दा थप गरेको छ। यो चाहिँ कतिको उपयुक्त हो यो? किनभने पहिलो घटना पनि होला जो कि यो एउटा सक्रिय रूपमा चाहिँ दुईटा थप मुद्दाहरू चाहिँ जोडेर चाहिँ उहाँलाई अहिले हिरासतमा राखिएको छ।
अब यसमा झुठा र षड्यन्त्रपूर्वकको मुद्दा हो भने अदालतले न्याय दिन्छ र त्यस्तो गर्ने सरकार नाङ्गिन्छ। होइन जनताकै लागि देशका लागि गरेको हो भने त्यो भोलि स्पष्ट हुन्छ।
दुई तिहाईको सरकारको पनि अब 5-6 महिना बित्यो होइन, तपाईँले चाहिँ उहाँको काम कारवाहीलाई जसरी रातारात 7 बुँदे सहमतिका साथ उहाँले सरकार बनाउनु भयो, त्यो अनुसार चाहिँ काम गर्यो या गरेन, कस्तो समीक्षा छ तपाईँको चाहिँ?
हजुर, त्यो त पहिलोचोटि प्रधानमन्त्री बन्नुभयो होइन केपी ओलीजी, होइन, यो चौथोचोटि हो।
हो हो।
तीनचोटि अगाडि हेरिहाल्यो नि उहाँको कस्तो काम हुन्छ भन्ने कुरा। यसबाट यो नेपाली कङ्ग्रेसको आठ भरोसामा बनेको केपी ओलीजीको सरकारबाट नेपाली जनताले केही अपेक्षा राख्नु भनेको भ्रम मात्रै हुन्छ, केही आशा गर्नु मिल्दैन।
मुख्य आधार चाहिँ अब संविधान संशोधनको विषय भनेको छ होइन, तपाईँ आफै चाहिँ अब संविधानमा चाहिँ यो चाहिँ संशोधन गर्नुपर्छ भन्ने विचारहरू पहल्याउनु भएको छ, त्यही कार्ययोजना बनाउनु भएको छ?
हजुर हजुर, संविधान संशोधन गर्ने नै हो भने नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्ने र सामाजिकीकरणलाई जोड दिने संविधानमै र युवालाई वैदेशिक रोजगारीमा पठाउने होइन, आफ्नै देशमा रोजगारी दिने, आफ्नै देशको विश्वविद्यालयहरूलाई गुणस्तरीय बनाएर यही पढाउने र विदेशी टिचरहरू ल्याउने, युवालाई घर विद्यार्थीलाई यहाँको घर जग्गा बेचेर विदेश पठाउने जुन अहिले सरकारबाट भइरहेको छ यो रोक्नुपर्छ। र साथसाथै विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क गर्नुपर्छ। त्यसपछि जनताबाट निर्वाचित प्रत्यक्ष राष्ट्रपति, राष्ट्रपति अनुकूलको सानो मन्त्रीमण्डल, संसद सदस्यहरू मन्त्री बन्न नपाउने र हाम्रो यो प्रदेशको संरचनामा प्रत्येक प्रदेशमा हिमाल पहाड तराई संलग्न हुने पुनर्संरचना गर्नुपर्छ प्रदेशको। अहिले मधेसमा हिमाल पहाड छैन, कर्णालीमा तराई छैन।
तराई छैन,
यसरी हाम्रो देशलाई विभाजन गर्ने खालको यो प्रदेश चाहिँ ठिक छैन। यसरी संविधान संशोधनमा यी विषयहरू ल्यायौँ भने देशलाई हित हुन्छ र जनतालाई हित हुन्छ, देशलाई, हजुर, देश र जनतालाई हित हुन्छ।
प्रदेशको संरचना पनि परिवर्तन गर्नुपर्छ भन्ने। हस्, यो कुराकानीका लागि, समयका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।